तर बहुदल आइसकेपछि तपाईँको बहुदल आएपछि यो देशमा अलिकति बहुलातन्त्र जस्तो बढेर गयो। कुनै न्याय छैन, कुनै मूल्य छैन, कुनै विचार छैन, कुनै विवेक छैन, कुनै हेरोस् कानुनी राज्यको एउटा मान्यता छैन, कुनै एउटा तपाईँको राम्रो सुशासन छैन। हेरोस् कुशासन भएर आएको छ। ऊ बेलामा तपाईँको तुरुन्तभन्दा तुरुन्तै तपाईँको कारवाही कि कारवाही हुन्थ्यो कि न्याय हुन्थ्यो कि अन्याय यस्तो कुरो भने पुष्टि हुन्थ्यो।
भारतमा र अमेरिकामा अथवा सामाजिक सञ्जालमा रासपाका समर्थक यति जम्मा भए भनेर जुन खालको एउटा हुल देखाइएको छ, त्यतिले काफी छ त रासपालाई परिवर्तन ल्याउनलाई?
अब हेर्नुहोस्, होस्टेमा हैस्टे भनिन्छ नि, यो त लहर हो नि त। लहर अहिले तपाईँको हेर्नुहोस्, आज तपाईँले गर्नुभयो भोलि हुन्छ, यतिले त काफी हुँदै जान्छ नि, भोलि त तपाईँको थपिँदै जान्छ नि, होइन? तान्दै जाँदाखेरि थपिँदै जाने त हो नि। तर यहीबाट सुरुवात यतिले भएपछि अब अरू मान्छेले यसरी अनुमान गर्नु पर्यो कि भोलिको दिनमा यो लहर, यो लाइन बढी हुन्छ।
आउँदा सामाजिक सञ्जालले हेर्ने हो भने यति बेला हस्ताक्षर अभियानले गलिसकेको छ। रासपाको हस्ताक्षर अभियान यति सक्रिय भएको छ, साँच्चै भन्ने हो भने जेलबाट अर्थात् हिरासतबाट टपक्क निकालेर रविलाई अहिले प्रधानमन्त्रीको कुर्सीमा राख्ने सम्मको तागत रासपाले देखाएको छ। त्यो सपना पुरा हुन्छ रासपाको?
युवाहरूले तपाईँको न्यायको लागि, लड्नको लागि, सहयोगको लागि पनि एउटा काम गर्न सक्छ। भोलि 84मा त्यो झगडा रह्यो भने त्यसले काम गर्न पनि सक्छ। भोलि न्याय अन्यायदेखि लिएर दैविक प्रकोपदेखि लिएर जुनसुकै कुरालाई पनि हाम्रो पार्टीमा, हाम्रो क्युआरमा आएर कुनै पनि रकम जम्मा हुन्छ भने भोलि जुनसुकै राम्रो काम गर्नुको लागि हामी खर्चिन सक्छौँ भन्ने कुरा पनि हुनसक्छ। किन भन्दाखेरि मान्छेको एउटा उद्देश्य नै हो त्यो। अहिले गरेका क्युआरमा जति एउटा रकम जम्मा हुन्छ त्यसले राम्रो काम गरेन, राम्रो एउटा मार्गनिर्देशन गरेन, राम्रा राम्रा कुराहरू जनताले देख्न पाएनन् र क्युआर गरेर सहयोग गर्ने व्यक्तिले फेरि राम्रो देख्न पाएन भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले राम्रो मान्दैन।
पार्टीको लागि यो लहर क्षणिक एउटा जात्रा हुन्छ कि यसको परिणाम आउने कुनै सङ्केत देख्नु भएको छ?
होइन, परिणाम त तपाईँको आउने गरी नै यसलाई दिगोको लागि, लङ लास्टिङको लागि नै गरिएका कुरा हुन्। अब जति कुरा राम्रा कुरा, नयाँ कुराहरू थालनी हुन्छ। अलिकति अहिले स्वतन्त्र पार्टीले जुनसुकै कुरा गरे पनि एउटा चल कनाए पनि चिलाए पनि ओहो यस्तो हो भन्ने कुरा जहाँ हुन्छ त्यो चाहिँ एउटा बेकारकै कुरा हो। हेर्नुहोस्, यो कुरा जसरी हुन्छ तपाईँको यसले लङ लास्टिङै हुन्छ, दिगो हुन्छ, पछिसम्म निरन्तरता पाउँछ जुनसुकै काम अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ।
अहिले स्वतन्त्र पार्टीको एउटा मूल नारा छ, मेरो विधा मेरो लागि होइन मेरो देशको लागि हो भनेर जुन एउटा नारा लिएर हिँडिरहेको छ, त्यो नाराले भोलिको दिनमा कुनै सफलता हात पार्छ कि अर्थात् विदेशमा रहनको लागि एउटा मूल एजेन्डा मात्रै बाँकी रहन्छ?
होइन, विदेशमा बस्ने एजेन्डा मात्र बाँकी रह्यो त आम दर्शकदेखि लिएर सारा जनतालाई थाहा भइहाल्छ नि। यो त कुरो के हो भने हुनै नसक्ने अन्याय अत्याचार र साना दल र स्वतन्त्र पार्टीले कहिले पनि माथि जान नपाउने भएका हुनाले आम राष्ट्र अन्तर्राष्ट्रमा बस्ने आफ्ना दाजुभाइदेखि लिएर ग्वार्न गएको एउटा अवस्था हो। छर्लङ्ग पारेर यो हाम्रो अवस्था यस्तो छ, तपाईँहरूले बुझिदिनु पर्यो। 84देखि लिएर सारालाई सहयोग पनि गर्नु पर्यो, आफ्नो देश आफै बनाऊ भन्नेमा आउनु पर्यो र आफ्नो स्वतन्त्र एउटा मताधिकारको पनि आफूले प्रयोग गर्नु पर्यो। भन्नुको लागि हामीलाई अन्याय अत्याचार पर्यो भने एउटा तपाईँको सहयोग मागे भनौँ, गुहार मागे भनौँ, जायजी कुरा प्रश्न पारे भनौँ, हो कुरा गर्न गएको भनौँ, चाहे जेसुकै भए पनि यी कुराहरू हुन्छ। किन भन्दाखेरि अब नभए उपाय भएन त। यत्रो राज्यमा एउटै व्यक्तिलाई मात्रै एउटै जुनसुकै उसलाई पनि अन्य अत्याचारले तपाईँको सीमा नागेर कहिले पनि न्याय नपाउनु भएपछि त मान्छेले न्यायको लागि त जे पनि गर्नु पर्यो, हात त जोड्नै पर्यो, नयाँ नयाँ कुराहरू ल्याउनै पर्यो। त्यस्तैको लागि नै मान्छेले के त भन्दाखेरि अब मर्नै परेपछि खुट्टै तानेर भने जस्तो जनतामै जान पर्ने उहाँहरूको एउटा उद्देश्यलाई चाहिँ अहिले जनतामा गएरै आफ्नो कुराहरू लागेका एउटा जिज्ञासाहरू राखेको कुरालाई चाहिँ एउटा जनताको उसलाई केन्द्रबिन्दु नै मान्नुपर्छ।
पछिल्लो घटनाक्रमले हेर्ने हो भने माओवादीले रबि लामिछानेलाई रासपालाई साथ नदिएको भनिएको थियो, तर भर्खरै मात्र शीर्ष 3 नेता भेटिसकेपछि रबि लामिछाने छुट्ने भनिएको छ। भित्री तयारी माओवादीकै पहलमा रासपाका सभापति रबि लामिछाने छुट्ने तयारी भएको हो,
होइन, आखिरी एउटा कुरो त के भने राजनीतिक तपाईँको जता पनि घुम्छ, सम्भावनाको खेल होइन, आफ्नो पनि तपाईँको स्वार्थ परेर आफ्नो कुरा पनि गर्नु छ र अर्कोतिर अब हिजोदेखि लिएर गएर साथ लिएको व्यक्तिलाई छोड्नु पनि भएको छैन।
सम्भावनाको खेल।
र एउटा कुरो के भन्दाखेरि जहाँसुकै भए पनि अहिले हाम्रो नेकपा माओवादीका शीर्ष नेताहरू चाहे अब पूर्व अब प्रधानमन्त्रीज्यू होइन, उहाँहरूकै लगायतमा पनि उहाँहरूले पनि किनभने एउटै व्यक्तिलाई अन्याय अत्याचार गरेर थिचोमिचो गर्नु चाहिँ हुँदैन, देश र जनता राष्ट्र अन्तर्राष्ट्रमा पनि यो बदनामी हुन्छ, यो कुरा अलि सुहाउँदैन भन्ने कुराको उहाँले एउटा प्रस्ताव राखेको नाताले शीर्ष नेताहरूको अब तपाईँको बैठकबाट चाहिँ यो कुरामा अलिकति नरम होइन, नरम गरम मिलाएर भए पनि यो हुनै नसक्ने अन्याय अत्याचार सधैँ एउटैले मात्रै लादिरहनु हुँदैन, यसको अन्त्य गर्नुपर्छ भन्ने सल्लाह भएको हुनसक्छ।
भनेपछि सरकार ढाल्ने अस्त्र प्रयोग गरेर माओवादीले रबि लामिछानेलाई छुटाउँदैछ भनेर बुझ्दा भयो।
होइन, अब केही सिप नलाए त त्यो गर्दा पनि भयो, तर सरकार ढाल्नेको कुरा भन्दाखेरि सरकार ढल्नुभन्दा पनि सरकारले आफ्नो ढल्ने नढल्ने, सरकारमा रहने नरहने, सरकारमा जायज हो कि होइन, छलकार मात्रै हो सरकार हो कि देश जनता राष्ट्र अन्तर्राष्ट्रमा नि सरकारको भूमिका हुनुपर्ने हो कि न्याय अन्यायदेखि लिएर तपाईँको एउटा प्रशासनदेखि लिएर कसरी चल्नुपर्ने हो भने त्यो एउटा सम्मानित ठाउँ बसेको एउटा व्यक्तिहरूले जान्नुपर्ने कुरा हो नि, होइन। किनभने आफ्नो कर्म र धर्म विचार विवेक पुगेन भने सरकार ढल्ने र नढल्ने भन्ने कुरा त त्यहाँ त्यसैले निश्चय गरिहाल्छ नि।
अहिले माओवाद रासपाले जुन खालको लहर देखाएको छ, यो माओवादीको विवाद सँगसँगै रासपाले ल्याएको परिणामको रूपमा पनि हेरिएको छ। भारतमा र अमेरिकामा अथवा सामाजिक सञ्जालमा रासपाका समर्थक यति जम्मा भए भनेर जुन खालको एउटा हुल देखाइएको छ, त्यतिले काफी छ त रासपालाई परिवर्तन ल्याउनलाई?
अब हेर्नुहोस्, होस्टेमा हैस्टे भनिन्छ नि, यो त लहर हो नि त। लहर अहिले तपाईँको हेर्नुहोस्, आज तपाईँले गर्नुभयो भोलि हुन्छ, यतिले त काफी हुँदै जान्छ नि, भोलि त तपाईँको थपिँदै जान्छ नि, होइन, तान्दै जाँदाखेरि थपिँदै जाने त हो नि। तर यहीबाट सुरुवात यतिले भएपछि अब अरू मान्छेले यसरी अनुमान गर्नु पर्यो कि भोलिको दिनमा यो लहर, यो लाइन बढी हुन्छ। किन त भन्दाखेरि उहाँहरूले आफ्नो किसिमले आफै प्रत्यक्ष गएर राष्ट्र अनुसारमा उहाँले गुहार माग्नुभयो, अन्यायको विषयमा प्रस्ताव प्रस्तुत गर्नुभयो, हामीलाई यस्तो यस्तो गरियो, हामीलाई कहिले अगाडि बढ्न दिइएन, राम्रो गर्न यो देशमा कहिले पनि भएन, युवादेखि राम्रो सोच भएका मान्छेले केही कर्म गर्न पाइएन, होइन। अब तपाईँको 70 वर्ष नआएका मान्छे युवा नेता भए देशमा, यो कुराको अन्त्यको लागि आम जनता देश विदेशमा एउटा तपाईँको रोजगारी गरेर तपाईँहरूले पठाएको रेमिट्यान्सले आजसम्म राज्य चलेको छ, राज्य चलेको रेमिट्यान्सले पनि मन लागि काम आफ्नो भाँडभैलो गरेको छ। यसको लागि पनि तपाईँहरू सक्रिय हुनु पर्यो, तपाईँहरूले बुझिदिनु पर्यो, हामीलाई पनि अन्याय अत्याचारको विषयमा साथ दिनु पर्यो भन्ने जस्ता आफ्नो आत्मीय कुरा उहाँहरूले बताएको हुनाले यो लहर बढेर गएको हो, बढ्छ पनि।
अहिले कुनै समय पत्रकारितामा ठुलो परिणाम ल्याउन सकेको, ठुलो नाम कमाउन सफल भएको प्रेम बानिया नेपाल आउनुभएको छ। उहाँले रवि बालेन हर्क जस्तो व्यक्तिहरू एक हुनुपर्छ भनेर आवाज पनि उठाउनु भएको छ। तर रासपाका नेताहरू बाहिर गएर हस्ताक्षर अभियान, फोटो सङ्कलन मात्रैमा व्यस्तता बढाइरहेको छ। कतै हातमा आएको माछा उम्किन त होइन, अर्थात् अहिले आएको प्रेम बानिया रासपाले जुन अपेक्षा गरेको छ भोलि पाएन भने पुराना दलसँग गयो भने झन् रवि चेपामा त पर्दैन।
रवि चेपामा पर्ने भन्दा पनि उहाँ आफ्नो विदेशको आफ्नो ऊ गरेपछि आफ्नो एउटा कर्मथलो, जन्मथलो, एउटा अन्य अत्याचार हिजो किन भन्नु होला भने प्रेम बानिया भनेको कुरा तपाईँ हामीले सबैले चिनेकै व्यक्ति हो र उहाँले आएर आफ्नो लागेका कुरा यहाँ गर्नुहुन्छ भने उहाँलाई आफ्नो परेका रासपाका नेता कार्यकर्तालाई चाहिँ आफूलाई परेको अन्यायको विषयमा आफ्नो देश विदेशमा रहनुभएका सम्पूर्ण एउटा रोजगारमा रहनुभएका, अध्ययनमा रहनुभएका, जुनसुकै निकायमा भए पनि उहाँहरू पनि त एउटा तपाईँ देश दर्शन भने जस्तै अन्तर्राष्ट्र दर्शनमा पनि जानुभयो, होइन। त्यसले गर्दाखेरि के हुन्छ भने उहाँले प्रेम मान्य भनेको कुरा पनि धेरै सहज राम्रो कुरा हो। त्यस्तै गरिकन यस्तो बुद्धिजीवी र एउटा अलिकति राम्रो मिडियामा पनि अलिकति एउटा सञ्चार माध्यममा पनि प्रखर व्यक्ति भएका व्यक्तिले आएर भनेका कुराले आम जनतालाई पनि एउटा राम्रो प्रभाव पर्छ। भोलि गएर के हुन्छ भने उहाँ पनि यहाँ आउनु, उहाँहरू पनि देश राष्ट्र अन्तर्राष्ट्रको भ्रमण सकेर सकभर छिटोभन्दा छिटो आएर उहाँहरूसँग फेरि छलफल गरेर, उहाँहरूले पनि छलफल गरेर मात्रै अनि गर्नै पर्छ। राम्रो कुरा जसले बोल्छ भने रासोपाले मात्रै आफ्नो मात्रै मै मात्रै ठुलो, मैले मात्रै जाने, म हाम्रो कार्यकर्ता मात्रै ठुला भन्ने हिसाबको हिजोका त अहङ्कार उहाँहरूले पनि तोड्नुपर्छ। किनभने राम्रो कुरा जो कोही बोल्ने मान्छेलाई तपाईँको एउटा कुरा कदर नगर्ने, आफ्नो आफ्नो मन लागे, आफ्नो आफ्नो टुर, आफ्नो आफ्नो मात्रै सुर गरेर त हुँदैन। त्यसो भएको हुनाले अविलम्ब उहाँहरूले त्यागी तपस्वी र अलि जायज देश र राष्ट्रको लागि खम्बा र पिलर बनेर बसेका व्यक्तिहरूलाई पनि गएर रिक्वेस्ट गरेर आग्रह गरेर आउनु पर्यो। हजुरले सरसल्लाह दिनु पर्यो, हाम्रो देश डुब्न लाग्यो, हाम्रो पार्टीलाई पनि पार्टीलाई नभइकन हामीलाई सहयोग गरिदिनु पर्यो अन्यायको लागि भन्नुपर्छ भनेर मैले पटक पटक उहाँहरूलाई भनेको छु। उहाँहरूलाई पनि त्यति छिटो घाम लागेको त छैन, तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि राष्ट्र अन्तर्राष्ट्रमा जति दौडिएको हो, राष्ट्र अन्तर्राष्ट्रका भन्दा नि बौद्धिक मान्छे, बुद्धिजीवी, त्यागी, तपस्वी मान्छे यहाँ पनि छन्। यहाँका व्यक्तिलाई पनि उहाँहरूले कदर गर्न बिर्सिनु भएको छ। चारौँ वर्षसम्म उहाँहरूको विषयमा मिडियामा बोलेर एउटा तपाईँको आफ्नो लेभल लगाएर निष्पक्ष हिसाबले बोल्दै आएको व्यक्तिहरूलाई आजसम्म उहाँहरू एउटा सोझै गर्न चाहनुहुन्न। उहाँहरूको नि बुद्धि त अलि मोटा मोटा खालको त छ, तर एउटा कुरा के भने प्रेम मान्य जस्तो व्यक्तिले भनेको कुरा चाहिँ उहाँहरूले अविलम्ब मानेर सल्लाह गरेर स्वतन्त्र रूपले अगाडि बढ्न कसरी सकिन्छ। हामी मात्रै ठुलो भन्ने अहङ्कार गर्नु भएन, ठुलो र सानो त अहिले देखिहाल्यो। त्यसो भएको हुनाले स्वतन्त्र व्यक्तिहरू र बुद्धिजीवीसँग बसेर छिटो अविलम्ब सल्लाह गर्नुपर्छ।
अहिले रासपालाई आरोप के लाग्छ भने उसै पनि पार्टी चक्लेटी पार्टी, त्यो माथि पार्टी सधैँ सदनमा हुँदाखेरि विरोध गर्नुपर्ने, आवाज बोलिराख्नुपर्ने, सरकारमा हुँदा पनि मिडियामा, नहुँदा पनि मिडियामा, मिडिया छोड्नै नसक्ने पार्टी पनि भन्छन्। हुँदाहुँदा सामाजिक सञ्जालले हेर्ने हो भने यति बेला हस्ताक्षर अभियानले गलिसकेको छ। रासपाको हस्ताक्षर अभियान यति सक्रिय भएको छ, साँच्चै भन्ने हो भने जेलबाट अर्थात् हिरासतबाट टपक्क निकालेर रविलाई अहिले प्रधानमन्त्रीको कुर्सीमा राख्ने सम्मको तागत रासपाले देखाएको छ। त्यो सपना पुरा हुन्छ रासपाको?
होइन, सपना पुरा हुनुलाई सपना पुरा हुन्छ, सपना पुरा हुनलाई कर्म गर्नुपर्छ। हेर्नुहोस्, विचार विवेक पुर्याएर कर्म गर्नुपर्छ। दिवा सपना भने जस्तो दिवा सपनाले मात्र सपना पुरा हुन्न होइन, रात्रि सपना हुनुपर्छ। रात्रि आराम गरेको बेला सपना हुनुहुन्छ, सपना कुन खालको भनेर बुझ्न सक्नुपर्छ। र अलिकति के भन्दाखेरि मैले तपाईँलाई भर्खरै पनि भने, जति कुरा पनि उहाँहरूले सबै कुरा प्रधानमन्त्रीको कुर्सीमा लगेर टपक्क राख्न शुद्ध हस्ताक्षर अभियानदेखि लिएर सारा राष्ट्र अन्तर्राष्ट्रमा शुद्ध गरेका कुराहरूले पुगिसकेको त छ, तर अब पुग्ने ठाउँमा तपाईँको पुगेको छैन नि। यही कुरा त तपाईँको यो त आधार मात्र खडा गरिएको छ, जायज त यसलाई छैन, यसलाई राम्रो कुरा त ऊ अरू हुन त दिएका छैनन्। तर यसलाई उहाँहरूले पनि हामी कसरी अगाडि बढ्दाखेरि आम जनता र देश र राष्ट्र सबलाई हित हुन्छ भन्ने कुरा गर्नु पर्यो। अर्को कुरा चाहिँ के त भन्दाखेरि तपाईँको हिजोदेखि, हिजो पनि मिडियामै, आज पनि मिडियामा, अहिले पनि मिडियामा, भोलि पनि मिडियामै मात्रै भन्ने कुरा त किनभने मिडिया नै हो न्यायको एउटा न्याय अन्यायलाई अलिकति राम्रोसँग प्रस्ट्याइदिने माध्यम होइन, त्यस कारणले पनि हो। र अलिकति अन्याय अत्याचारले सीमा नागेको हुनाले अब केही सीमा नलाए जनताको हस्ताक्षरबाट भए पनि अधिकार र एउटा न्याय माग्न पाइन्छ कि भन्ने उहाँहरूको चाहना त नराम्रो होइन, तर त्यो चाहना पुरा गर्नलाई धेरै तपाईँको अध्ययन विचार विवेक पुर्याएर अझ पनि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
रासपालाई अहिले पछिल्लो समय आरोप लाग्ने गरेको अदालतसँग, नियम कानुनसँग, विधानसँग कुनै पनि विश्वास छैन। हरेक कुरा जनतासँग मात्रै विश्वास गर्छ, सामाजिक सञ्जालसँग मात्र विश्वास गर्छ। त्यसरी परिणाम आउँदैन। सम्झौता गरौँ, नीति बुझौँ भन्छन्। नीति पुराना दलले नबुझेका हुन् कि नयाँ भनेका पार्टी रासपा जस्ता विभिन्न साना पार्टी भनौँ या नयाँ पुस्ताका पार्टीले नबुझेका नीति?
होइन, पार्टीले नबुझ्या भन्दा नि नयाँले पनि कम बुझेकै हो होइन, पुरानाले धेरै बुझेको हो। अब एउटा कुरा भइदियो यहाँ बिच आएर के चाहिँ भन्नु होला भन्दाखेरि न्यायको पनि कदर गर्नुपर्छ, समाजको पनि कदर गर्नुपर्छ। हेर्नुहोस्, अलिक प्रतिष्ठित व्यक्तिहरूको पनि कदर गर्नुपर्छ, मान सम्मानको पनि कदर गर्नुपर्छ, कदर सबैको गर्नुपर्छ र आफ्नो पनि कदर गर्नुपर्छ। अब यहाँ भइदियो एउटा कुरा चाहिँ के भने भर्खर भर्खरका मान्छे र अब नयाँ साना पार्टी, नयाँ व्यक्तिहरू, अलि उच्च विचार भएका व्यक्तिहरू चाहिँ अलि अगाडि पुग्यो भने हामीहरूको पनि इज्जत बिज्जत हुन्छ कि, हामी पछाडि पर्छौँ कि भन्ने अलिकति हाम्रा यहाँका अग्रज व्यक्तिहरूलाई अलिक त्यो पिर परेको पनि छ क्या। त्यस कारणले गर्दाखेरि जतिसुकै पिर परोस्, तर म चाहिँ के भन्छु भने न्यायदेखि लिएर सम्पूर्णको कदर गर्ने कुराको कदर गर्नु पनि पर्छ। कदर गर्नेलाई बदर गर्नु पनि पाइँदैन, हेर्नुहोस् होइन, बदर गर्नेलाई कदर गर्नु पनि पाइँदैन। यो कुरो मिलाएर तपाईँको जान सकियो भने अहिले पनि भोलि पनि तपाईँको राम्रो हुने सम्भावना मैले देखेको छु।
अहिले जुन एउटा क्युआर देखिरहेको छ रासपामा, त्यो क्युआर किन बनाइएको छ? त्यो क्युआरमा यदि भोलि पैसा हालेको खण्डमा रविलाई छुटाउनुको लागि पूर्व तयारी भइरहेको छ कि, अर्थात् त्यो क्युआरबाट रासपाले 84को लागि सपना देखिरहेको छ?
अब क्युआरले तपाईँको धेरै कुरा गर्छ। एउटा क्युआरले तपाईँको न्यायको लागि, लड्नको लागि, सहयोगको लागि पनि एउटा काम गर्न सक्छ। भोलि 84मा त्यो झगडा रह्यो भने त्यसले काम गर्न पनि सक्छ। भोलि न्याय अन्यायदेखि लिएर दैविक प्रकोपदेखि लिएर जुनसुकै कुरालाई पनि हाम्रो पार्टीमा, हाम्रो क्युआरमा आएर कुनै पनि रकम जम्मा हुन्छ भने भोलि जुनसुकै राम्रो काम गर्नुको लागि हामी खर्चिन सक्छौँ भन्ने कुरा पनि हुनसक्छ। किन भन्दाखेरि मान्छेको एउटा उद्देश्य नै हो त्यो। अहिले गरेका क्युआरमा जति एउटा रकम जम्मा हुन्छ त्यसले राम्रो काम गरेन, राम्रो एउटा मार्गनिर्देशन गरेन, राम्रा राम्रा कुराहरू जनताले देख्न पाएनन् र क्युआर गरेर सहयोग गर्ने व्यक्तिले फेरि राम्रो देख्न पाएन भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले राम्रो मान्दैन। त्यो जति क्युआर गरेर जति एउटा रकम अहिले पठाएर एउटा सहयोग गर्ने जुनसुकै व्यक्तिहरूलाई पनि त्यो कुराको राम्रो प्रभाव देखाउन सकियो भने भोलि आपद पर्दा विपद पर्दा जे पनि सहयोगको लागि मान्न सकिन्छ।
अहिले रबि लामिछानेलाई जुन आरोप लागेको छ सहकारी ठगी र सङ्गठित अपराध गरेको भन्ने, जालसाजी भन्ने जुन मुद्दा लागेको छ, जसरी क्युआर अहिले भाइरल भइरहेको छ, यही क्युआरमा सङ्कलन गरेर आफूलाई लागेको आरोपको पैसा सम्पूर्ण जनताको फिर्ता गर्यो भने त रबि लामिछाने सहजै जेलबाट छुट्न सक्ला नि, त्यस्तो केही हुन्छ?
होइन, त्यस्तो यो सहकारी पीडितको लागि चाहिँ जहाँसम्म लाएर त्यो रकम उठाएर त्यो तिरेर जेलमुक्त कारागार मुक्त हुन खोजिएको ढलौटी खोलेर चाहिँ तिर्न सक्ने अवस्थामा पुगेको जस्तो चाहिँ मलाई लाग्दैन। त्यसो हो भनेदेखि त एउटा कुरा भनौँ, कुनै पनि पक्ष नलिकन भन्दाखेरि मैले भन्दाखेरि चितवनदेखि लिएर अहिले सारा देशैभरिबाट वृद्ध बुबाहरूदेखि हजुरबुबाहरू सारा पनि त्यो रबि लामिछाने केटोलाई त हामी जोगाउनुपर्छ भनेर लाल पूर्जा बोकेर सहयोग बोकेर आएको काफी छ नि होइन। तपाईँको क्युआरमा आउने रही रकम भन्दा त प्रपर्टी नै ठुलो कुरा हो नि। तर त्यस्तो भएको हुनाले के भन्दाखेरि त्यो सहकारी पीडितको विषय नभइकन सहकारी पीडित हो भनेदेखि त उहाँहरूले ढलौटी खोल्ने होइन नि। सहकारी पीडित भएदेखि त रबि लामिछानेलाई त कारागार हाल्नु पर्यो, जेल सजाय तोक्नु पर्यो। अब पनि ढलौटी खोल्नलाई लाज हुन्न, अब त उहाँलाई त कारवाही गरेर बितिसक्यो हो भने होइन भनेदेखि निर्दोष हो भने छिटोभन्दा छिटो रिहा गर्नुपर्छ।
कहिलेकाहीँ अदालतबाट ढिलो न्याय पाउनु पनि त अन्याय हो भन्छन् नि। अब रबि लामिछानेलाई यदि जेलमुक्त, हिरासतमुक्त उनी निर्दोष ठहरिए भने उनीमाथि त अन्याय भयो नि। अब त्यसको क्षतिपूर्ति कसले बेर्नुपर्छ? राज्यले बेर्छ अथवा सहकारी पीडित जसरी मुद्दा हालेका थिए उनीहरूले बेर्नुपर्छ, अर्थात् उनीमाथि आरोप लगाउने व्यक्तिहरूले बेर्।
होइन, व्यवहार त सबैले पर्ने, यहाँ कुनै पनि क्षतिपूर्ति अन्याय अत्याचार गर्नेले केही व्यवहार यहाँ पर्दैन। हेर्नुहोस्, किन पर्दैन भन्दाखेरि कुनै पनि पहुँच र सत्तामा भएर मान्छेले जे गरे पनि हुन्छ, त्यसको कुरा कुनै पनि लेखाजोखा छैन। एउटा कुरा किन भने हिजो तपाईँको हुन त नभए गाली बेइज्जतीदेखि लिएर नभएका मुद्दाहरू गर्नेलाई सुद्धा तपाईँको हर्जाना जरिवाना होइन गर्नुपर्ने समय हो नि, या त्यसैलाई लगेर हिरासत राख्नुपर्ने एउटा कानुनी राज्य भए हुन्थ्यो। अब आयो हाम्रो यहाँ भनसुनी राज्य र राजनीतिकको राज्य भएको हुनाले त्यो कुरा हुन सक्दैन। अरू जुनसुकै कारवाही गरे पनि जे गरे पनि मेरो चाहिँ एउटै भनाइ छ, हो र पुष्टि हुन्छ सहकारी पीडितको रकम अपचलन गरेको भन्दा भएदेखि छिटोभन्दा छिटो कारवाही हुनु पर्यो। यदि होइन भने कुनै पनि व्यक्ति र कसै पक्ष नलिकन भन्दाखेरि छिटोभन्दा छिटो रिहा गर्नु पर्यो। एउटै कानुनी राज्य र यत्रो पशुपतिनाथको राज्यमा एउटै व्यक्ति मात्र सधैँ अन्याय अत्याचार हुनु हुँदैन भन्न चाहन्छु।
अब अन्यायको कुरा गर्ने हो भने हजुर राणा काल पनि देख्नुभयो होला, त्यसपछि राजाको पनि देख्नुभयो। राजाको पालोमा त, मन्त्रीको पालोमा त तपाईँले गाडी नै चलाउनु पनि भन्ने जुन खालको एउटा चर्चा छ। हिजोको राजनीति पनि यस्तै हुन्थ्यो, कसैमाथि प्रतिशोध साधियो भने वर्षौँ वर्षौँ जनताको इच्छा विपरीत कुनै पनि प्रमाण नहुँदा यसरी नै राखिन्थ्यो त, थुनेर राखिन्थ्यो।
यो कुरा त हामीले देखेनौँ, यो कुरो त काहीँ नभएको तमासा त अहिले मात्रै देखिएको। हिजो राजाको पालामा तपाईँ एकतन्त्र, तानाशाह, पम्फा देवी, यहाँ देवी मुर्दाबाद भनेर एकतन्त्रीय व्यवस्था भयो भनेर बहुदललाई आएको पनि मलाई प्रष्ट थाहा छ। तर बहुदल आइसकेपछि तपाईँको बहुदल आएपछि यो देशमा अलिकति बहुलातन्त्र जस्तो बढेर गयो। कुनै न्याय छैन, कुनै मूल्य छैन, कुनै विचार छैन, कुनै विवेक छैन, कुनै हेरोस् कानुनी राज्यको एउटा मान्यता छैन, कुनै एउटा तपाईँको राम्रो सुशासन छैन। हेरोस् सुशासन भएर आएको छ। ऊ बेलामा तपाईँको तुरुन्तभन्दा तुरुन्तै तपाईँको कारवाही कि कारवाही हुन्थ्यो कि न्याय हुन्थ्यो कि अन्याय यस्तो कुरो भने पुष्टि हुन्थ्यो। यसरी तपाईँको लादिरहने घुमाइरहने यो कुरा हामीले देखेको थिएन। यो कुरा चाहिँ अहिले बहुदल आएर लोकतन्त्र प्रजातन्त्र आएपछि देखेका छौँ हामीले।
भनेपछि रबि लामिछानेलाई लामो समय हिरासत राख्नु र पुष्टि नहुनु इतिहासमै पहिलोपल्ट तपाईँले देख्नुभयो।
हामीले त्यो पहिलोपल्ट देख्यौँ। केही न केही तपाईँको नभए पुष्टि नै बिना लगाएर भनेकै छ, घुमाएको छ, डुलाएको छ कि चाहिँ तपाईँ पुष्टि नै नभएर अन्डरग्राउन्ड राखिएको छ। अहिले सोधपुछ भएको छ, यी देशद्रोही हुन्, एउटा राष्ट्रद्रोहको मुद्दा लाग्यो हो भनेर नि हुन्थ्यो नि ऊ बेला। मुद्दा त यसरी लाग्यो भनिन्थ्यो नि।
भनेपछि यो सबै कुरा बुझेर हो त रबि लामिछानेले कारागारभित्रै भनेका छन् कि कसैको लागि, कसैको पद बढ्नको लागि म आफै बलि चढिरहेको छु, कसैलाई कुर्सी चढाउनको लागि म बलि चढिरहेको छु भनेर जुन घुमाउरो शैलीमा बोले नि, उनले को माथि इङ्कित गरेका हुन्?
यो को माथि भन्दाखेरि जसले अन्याय अत्याचार गरेर, जसले अहिले सत्ता चलाएर सत्ता र भत्ता खाएर मिसिर बासा जसरी चलेको छ, जसले अन्याय अत्याचार गरेर जस्तो तपाईँको एउटा भ्रष्टाचारीलाई कारवाही गर्छु भन्दा भ्रष्टाचारीको छाता भनेर सरकार बनेको छ, जसले उहाँलाई अलिकति अन्याय अत्याचार गरेको उहाँहरू सबलाई लक्षित गरेर भनेको यही व्यक्ति भन्ने हुँदैन।
भनेपछि राजसपाले अहिले जनतामाथि जुन आश भरोसा गरिरहेको छ, जुन अपेक्षा लिएर देश दौडानमा विदेशमा समेत होमिएको छ, राजसपालाई कुनै छ तपाईँको सन्देश? अर्थात् राजसपा सुध्रिनुपर्ने अवस्था छ कि छैन, बिग्रेको छ कि छैन?
राष्ट्रपा सुध्रिन पर्ने अवस्था पनि छ। मैले भर्खरै तपाईँलाई भने रासपाले अहिले उहाँको विषयमा चारौँ वर्ष बोलेर आएका, राष्ट्रकोमा आएको तपाईँको उहाँको विषय स्पष्ट बोलेर आएका व्यक्तिलाई आजसम्म शोधनी गर्न चाहँदैन। ऊ व्यक्ति को हो उहाँलाई बोलाएर भन्न चाहँदैन। 40औँ वर्ष राजनीतिक गहिरो तालले बुझेर त्यागी तपस्वी भएर आफ्नो ठाउँमा बसेर स्वतन्त्र रूपले बसेको मान्छेलाई बुझ्न चाहँदैन। हेर्नुहोस्, हिजो एमाले काङ्ग्रेसमा मजासँग खाएर फेरि अब यता खान दौडेर आएकालाई तपाईँको फुलमाला लिएर गेटबाट फटाफट भित्र्याएको छ। त्यसले गर्दाखेरि नबुझिकन मान्छेहरूलाई पार्टी प्रवेश गराउँदा ऊ गराउँदा घाटा लाग्न सक्छ। उहाँहरूले त के गर्नु पर्यो, राष्ट्र र देश र जनताको लागि अन्याय अत्याचारको लागि हजुर जस्तो त्यागी तपस्वी मान्छे आइदिनु पर्यो, सहयोग गरिदिनु पर्यो हामीलाई भनेर आग्रह गर्न जानु पर्यो बुद्धिजीवीदेखि लिएर अलिकति त्यागी तपस्वी मान्छेलाई। त अब आफू मात्रै ठुलो, मैले मात्रै बुझेको छु, हामी युवाले मात्रै हाँक्न खोज्छौँ, हामी ठुलो मात्रै भने भरले त हुँदैन। सबैजना ठुलो, सबैले बुझेको छ, तर कति बुझेको छ भनेर उहाँहरूले सिक्न पनि पर्यो, सिकाउनु पनि पर्यो र अलिकति समय अनुसार चल्न जान्नुभयो भने केही कुराको लाभ हुन्छ।
ठिक छ, पछिल्लो समय राजसपामाथि लागेको आरोपको खण्डन र राजसपा बिग्रिसक्यो भनेर तपाईँले जुन राजसपालाई घचघच्याउने प्रयास गर्नुभयो र सरकारलाई पनि खबरदारी गर्नुभयो, यो तपाईँहरूको कार्य, तपाईँहरूको बाणी सदैव निरन्तर अगाडि बढोस्। समय समाजको लागि धन्यवाद। नमस्कार।
हस्, ल मेहरबानी।